विभिन्न मन्त्रालय, सचिवालय तथा कार्यालय पदाधिकारीका कार्यकक्षको भित्तामा झुन्ड्याइएका नेपालका अधिकांश नक्सा अशुद्ध छन् भन्ने देखिरहेको छ। सरकारको निशान छापमा प्रयोग भएका तथा विद्यालय, महाविद्यालय, शिक्षण संस्थाहरूमा पठन पाठनका लागि उपयोग भइरहेका धेरैजसो नक्सा ठिक तथा शुद्ध छैनन् भन्ने समाचारले त्यस्ता संस्था नक्साबारे अलमलमा परेका छन्। एनजिओ, आइएनजिओ सङ्घ संस्थाले आफ्नो उत्पादनशील कार्यका लागि प्रयोग गरिरहेका नेपालका कतिपय नक्सा पूर्ण छैनन्। भारतमा छापिएर नेपालका बजारमा बिक्री वितरण गरिएका अधिकांश नक्सामा नेपालको सिमाना शुद्ध र क्षेत्रफल पूर्ण भएको पाइँदैन। नेपालको सरहदभित्र पर्ने दार्चुला जिल्ला ब्यास गाउँपालिका वडा नम्बर 1 को उत्तर पश्चिममा रहेको लिपुलेक कालापानी लिम्पियाधुरा क्षेत्र नक्साद्वारा कार्टोग्राफिक एग्रेसन गरी कटक्क काटेर भारततर्फ मिसाइएको छ। यस नक्साबाट नेपालको 372 वर्ग किलोमिटर भूमि अतिक्रमणमा परेको छ। दार्चुला जिल्लाको नक्सा खुँडे बनाइएको छ। नेपालको संविधान 2072 को धारा 4 को 2 क अनुसार नेपालको क्षेत्र यो संविधान प्रारम्भ हुँदाको बखतको हुनेछ भन्ने उल्लेख गरिएको छ। नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर छ, तर ती अशुद्ध नक्सा प्रयोगमा ल्याउँदा कुल क्षेत्रफलमा 372 वर्ग किलोमिटर कमी भएको ठहरिन्छ। नेपालको सार्वभौमिकता र भौगोलिक अखण्डतामा आँच आएकाले ती नक्सा अशुद्ध नै हुन् भन्नु परेको छ। नेपालको नक्सा भारतीय प्रकाशकहरूले बनाउँदा आफ्नो हात जगन्नाथ पारी कालापानी क्षेत्र, सुस्ता, महेशपुर, प्याराताल, बनबासा आदिको भूभाग हालीमुहाली गरी भारततर्फ पारी निर्माण गरेकाले नेपालको सिमाना सङ्कुचित पारिएका ती नक्सा अशुद्ध नै छन् भन्न कर लागेको छ। यस्ता प्रतिनिधिमूलक दुई नक्साबारे यहाँ उल्लेख गर्नु सूचनामूलक हुन सक्छ। पहिलो नक्साको शीर्षक छ नेपाल पोलिटिकल। यसको मान नाप 1 बराबर 13,40,000 छ। यसमा प्रकाशकको नाम लेखिएको छ इन्डियन बुक डिपोट। 1937मा बहादुरगढ रोड दिल्ली नक्साको तल्लो दाहिने भागमा उल्लेखित छ भारत सरकारको रक्षा मन्त्रालयद्वारा स्वीकृत पत्र नम्बर 1996 नोभेम्बर बायाँतर्फ लेखिएको छ। यस नक्सामा देखाइएको भारतको बाह्य सिमाना सर्वे अफ इन्डिया देहरादुनद्वारा प्रमाणित मास्टर प्रति रेकर्डसँग मेल खान्छ। यस्तै अर्को नक्साको शीर्षक नेपाल लेखिएको छ। यो नक्साको पुच्छारमा United Map Company L4 Shastri Nagar Delhi 52 भारतीय सर्वेक्षण अनुसार सर्वेयर जनरलको अनुमति लिएर प्रकाशित गरिएको भन्ने जस्ता वाक्यहरू लेखिएका छन्। यी नक्सा नेपालका धेरै विद्यालयका कक्षा कोठामा, अधिकांश ट्राभल एजेन्टहरूको कार्यकक्षमा, कतिपय सरकारी कार्यालयहरूमा र सिंहदरबारभित्रका केही संसदीय दलको कार्यकक्षमा पनि झुन्ड्याइएको पाइन्छ। नेपालीको दृष्टिकोणले आफ्नो भूभाग मिचिएको नक्सा के कारणले यस्तो व्यापक रूपमा वितरण हुन पुग्यो भन्ने कौतूहल जो कोहीलाई पर्न सक्छ। यो जिज्ञासाको जवाफमा सर्वप्रथम यस्तो नक्सा सर्वसुलभ र सस्तो हुनाले र रिटेलरले बिक्री मार्जिन निकै प्रतिशत पाउन सक्नाले पनि हो भन्न सकिन्छ।